हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई बेबी फेसवाला पोडकास्ट अथवा बच्चाको जस्तो अनुहार, तपाईहरुको कुनै पनि व्यक्तिगत अनुहार चाहिँ बच्चाको जस्तो अनुहारमा चाहिँ कसरी बनाउन सकिन्छ भिडियोहरू भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
यसको लागि चाहिँ तपाईहरुले सर्वप्रथम चाहिँ आफ्नो कुनै पनि अब क्रोम ब्राउजर अथवा सफारी, त्यसपछि तपाईहरुको गुगलमा चाहिँ तपाईहरुले च्याट जिपिटीको अकाउन्ट खोल्नुपर्ने हुन्छ। जस्तै म तपाईहरुलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु। मैले क्रोम ब्राउजरमा चाहिँ अलरेडी मैले च्याट जिपिटी चाहिँ खोलेको छु। जस्तै यहाँतिर च्याट जिपिटी भनेर सर्च गर्नु होला। त्यसपछि यसले चाहिँ तपाईहरुको कुनै पनि आफ्नो इमेज बनाउनुको, इमेज जेनेरेट भनेको तपाईहरुको पर्सनल इमेज चाहिँ बेबी फेसमा जेनेरेट गर्नुको लागि चाहिँ तपाईहरुले आफ्नो जिमेल अकाउन्टबाट चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै म तपाईहरुलाई यहाँ देखाइरहेको छु हैन, मेरो चाहिँ अलरेडी क्रिएट भएको छ। र यहाँतिर चाहिँ तपाईहरुले यहाँतिर देख्न सक्नुहुन्छ प्लस आइकनमा थिच्नु होला। प्लस आइकनमा थिचिसकेपछि यहाँतिर एड फोटोज एन्ड फाइल भन्ने हुन्छ, त्यसमा थिच्नु होला। त्यसमा थिचिसकेपछि फोटो लाइब्रेरी भन्ने हुन्छ। तपाईहरुको एन्ड्रोइड अथवा आइफोनमा चाहिँ एउटै हुन्छ हैन। कुनै पनि तपाईहरुले आफ्नो इमेज चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले मेरो यहाँ एउटा इमेज सिलेक्ट गर्छु हैन। एड गरिसकेपछि तपाईहरुले चाहिँ यहाँतिर आस्क एनिथिङ भनेको छ हैन। अनि त्यसपछि तपाईहरुले लेख्नु होला। अब तपाईहरुले इङ्ग्लिसमा लेख्नु भए पनि हुन्छ हैन। I need baby face photo, sorry photo myself हैन, माइसेल्फ इन पोडकास्ट म यो लेख्दैछु हैन, पोडकास्ट अथवा अन पोडकास्ट भनेर। त्यसपछि यसलाई कमान्ड दिनु होला। कमान्ड दिइसकेपछि तपाईहरुले यसको चाहिँ तपाईहरुले अलिकति to create baby face version of yourself for purpose any other purpose I can generate and यो सबै भनेछ हैन। अनि ब्याकग्राउन्ड यिनीहरू let me know your performance भनेछ हैन। यो चाहिँ कस्तो खालको तपाईहरुलाई चाहिन्छ भनेर यो पर्फर्मेन्सहरू भनेछ, तपाईहरुले पढ्न सक्नुहुन्छ है। म चाहिँ अब यो छिटोभन्दा छिटो भिडियो बनाउँछु भनेर चाहिँ तपाईहरुलाई मैले यो चाहिँ सबै पढाएर सुनाएन हैन। अनि त्यसपछि बेबी फेस फोटो भनेर भन्नु होला हैन। अनि त्यसपछि पोडकास्टमा छ कि अथवा त्यतिकै तपाईहरु विदाउट पोडकास्ट पनि गर्न सक्नुहुन्छ। गेटिङ स्टार्टेड भनेछ हैन। यसले चाहिँ आफै जेनेरेट गरेर दिन्छ क्या तपाईको बेबीवाला हैन। Lots of people are creating image right now, so this might take a bit, we will notify you when your image is ready भनेर भनेछ। अनि यो चाहिँ अलिक टाइम लिन्छ तपाईहरुको, यो चाहिँ धेरैले बनाइरहेछ हैन, त्यही भएर चाहिँ हाम्रो चाहिँ अलिकति टाइम लाग्छ। अनि यसरी बनाउनु होला। त्यसपछि यस्तो खालको बनाइसकेपछि चाहिँ तपाईहरुको कस्तो खालको इमेज आउँछ भने यहाँतिर तपाईहरुलाई जस्तै देखाउँछु मैले, यहाँ कमान्ड दिएर बनाएको चाहिँ हो, यो खालको इमेज आउँछ। जुन मेरो रियल इमेज चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो खालको छ हैन। अब यति गरिसकेपछि तपाईहरुले यहाँतिर यही क्रोम ब्राउजर अथवा सफारीमा जानु भए पनि हुन्छ है। त्यसपछि यहाँतिर तपाईहरुको क्रोम ब्राउजर, प्राय क्रोम ब्राउजरहरू चलाउनुहुन्छ होला तपाईहरुले, अथवा गुगलमा जानुभयो पनि हुन्छ। त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ तपाईहरुले यहाँतिर चाहिँ एउटा वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। जुन वेबसाइटको नाम चाहिँ तपाईहरुले यहाँतिर सर्च गर्नुहोला, hedra.com। मैले अलरेडी सर्च पनि गरेको छु। hedra.com अथवा hedra.ai search गर्नु भइसकेपछि त्यो लिङ्कमा थिच्नु होला हैन। लिङ्कमा थिचिसकेपछि मेरो चाहिँ अलरेडी अकाउन्ट चाहिँ मेरो क्रिएट भइसकेको छ हैन। तपाईहरुले आफ्नो जिमेल अकाउन्टबाट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। कोडहरू माग्छ, त्यसलाई पेस्ट गरेर तपाईहरुले आफ्नो अकाउन्ट क्रिएट गरिसक्नु भइसकेपछि यहाँतिर यस्तो खालको तपाईहरुले ड्यासबोर्ड देख्न सक्नुहुन्छ हैन। त्यसपछि what would you like to create भनेर हुन्छ। यहाँतिर भिडियो, इमेज, अडियोको अप्सन हुन्छ। यहाँ भिडियोमा थिच्नु होला हैन। भिडियोमा थिचिसकेपछि यहाँतिर देख्न सक्नुहुन्छ अडियो स्क्रिप्ट क्यारेक्टर भनेर भन्ने हुन्छ। मैले यहाँ क्यारेक्टरमा थिच्छु, तपाईहरु पनि त्यसरी थिच्नु होला। क्यारेक्टरमा थिचिसकेपछि चाहिँ यहाँ create image, capture image, upload image भनेको छ। म चाहिँ मेरो पर्सनल फोटोको चाहिँ बनाउने भएकोले मेरो चाहिँ यहाँतिर मैले चाहिँ यो अप्सनमा थिचेँ। त्यसपछि यहाँतिर फोटो लाइब्रेरीमा गइसकेपछि तपाईहरुले कुनै पनि इमेजहरू क्रिएट गर्न सक्नु, क्रिएट गरेको इमेजहरू चाहिँ तपाईहरुले यहाँतिर लगाउन सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँतिर पोडकास्टभन्दा अर्को खालको इमेज चाहिँ छ, यो चाहिँ मैले यहाँ क्रिएट गर्दैछु हैन। यसमा तपाईहरुले डन थिच्नु होला। डन थिचेर सेलेक्ट गरिसकेपछि त्यसपछि यहाँ अडियो स्क्रिप्ट भन्ने हुन्छ। यहाँतिर generate speech, record audio, upload audio भन्ने हुन्छ। म चाहिँ यहाँतिर मेरो आफ्नै भोइस चाहिँ रेकर्ड गर्ने भएको कारणले चाहिँ म चाहिँ यहाँ रेकर्ड अडियोमा थिच्छु। यति गर्नु भइसकेपछि चाहिँ तपाईहरुले यहाँतिर रिमुभ ब्याकग्राउन्ड नोइज भनेर तपाईहरुले यसलाई अन गर्नुभयो पनि हुन्छ, नगर्नु भए पनि हुन्छ हैन। यसमा चाहिँ तपाईहरुले 20 सेकेन्डभन्दा बढीको चाहिँ बनाउन सक्नु हुँदैन हैन। तपाईहरुले यति पेड सब्सक्रिप्सनहरू लिनुहुन्छ भने चाहिँ तपाईँहरूले 30 मिनटसम्मको बनाउन सक्नुहुन्छ। जस्ट मैले यहाँ 7 सेकेन्डको बनाउँदैछु होइन। अनि त्यसपछि यहाँ रिमुभ ब्याकग्राउन्ड नोइज भन्ने हुन्छ, यसमा चाहिँ तपाईँहरूले अन गर्नुभयो भने चाहिँ पछाडिहरूको नोइज चाहिँ डिस्टर्बिङ साउन्डहरू चाहिँ यसमा चाहिँ आउँदैन होइन। म चाहिँ यसलाई अन गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एड टु भिडियो भन्नेमा मैले यहाँतिर थिचेँ। यहाँतिर थिचिसकेपछि तपाईँहरूले यहाँतिर मैले यहाँतिर केही लेखेको छु होइन। तपाईँहरूले लेख्नुभयो भने हुन्छ, यो अप्सनल छ यहाँतिर होइन, नलेख्नुभयो भने हुन्छ। यहाँ मैले अब केही लेखेँ। यति लेखिसकेपछि यहाँतिर तपाईँहरूले केही लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँतिर यो जुन उँभो एरो छ यहाँतिर थिच्नु होला होइन। यहाँतिर थिचिसकेपछि तपाईँहरूको मेन भनेको यहाँतिर यस्तो पनि आउन सक्छ है त। फ्री भन्ने हुन्छ, यो चाहिँ तपाईँहरूको सब्सक्रिप्सन लियो भनेको क्या, तपाईँहरूको बेसिक भन्ने हुन्छ। यहाँतिर क्रिएटर भन्ने, यो हामी चाहिँ अब नेपालबाट छौँ, यसमा हामी लिन सक्दैनौँ होइन। यसलाई हामी क्लोज गर्छौँ। यहाँ क्लोज गरेपछि फेरि तपाईँहरूले स्टार्टिङदेखि सुरु गर्नुपर्ने हुन्छ। जस्तै म यहाँ के लेखिरहेको छु होइन, यहाँतिर जस्तै यो लेखिसकेपछि यही तरिकाले गर्नु होला। तपाईँहरूको इमेज चाहिँ 100% बन्छ। क्रिएटमा थिचेँ, ए सरी क्यारेक्टरमा थिचेँ, त्यसपछि अपलोड इमेजमा गएर, त्यसपछि फोटो लाइब्रेरीमा गएर मैले यहाँतिर एउटा इमेज सर्च गरेँ, डन गरिदिएँ। त्यसपछि अडियोमा गएर यहाँ रेकर्ड गर्छु केही कुराहरू। यति गर्नु भइसकेपछि तपाईँहरूले यहाँतिर यसलाई क्रसको साइन थिच्नु होला। त्यसपछि यहाँतिर कन्टिन्यूको अप्सन आउँछ होइन, कन्टिन्यूमा थिच्नु होला। कन्टिन्यूमा थिचिसकेपछि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँतिर यो जुन घुमिरहेको छ होइन, यो घुमिरहेको छ, यसलाई चाहिँ तपाईँहरूले पर्खिनु पर्ने हुन्छ, किनभने हाम्रो चाहिँ यहाँतिर 0% देखाइरहेछ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले अपग्रेड पास गर्नुभएको छ भने चाहिँ एकदम छिटो हुन्छ होइन। यसमा चाहिँ preparing to generate your video भनेको छ, please do not close the browser during the process भनेको छ होइन। यसमा चाहिँ तपाईँहरूको धेरै टाइम लाग्छ, भनेको मतलब तपाईँहरूको 5-10 मिनट नै लाग्न सक्छ होइन। यहाँतिर क्युमा छ भनेको छ होइन। यहाँतिर तपाईँहरूले नोटिफिकेसनहरू पनि देख्न सक्नुहुन्छ है। अनि यसरी चाहिँ तपाईँहरूले सजिलै तरिकाले चाहिँ तपाईँहरूले च्याट जिपिटी र हेड्राको सहायताबाट चाहिँ तपाईँहरूले आफ्नो बेबी फेसवाला भिडियो चाहिँ बनाउन सक्नुहुन्छ होइन। मैले पनि यसरी गर्दा गर्दा आज दिनभरि लगभग मैले दिनभरि गरेरै यो भिडियो बनाउँदैछु होइन। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भिडियो यति नै। हस् त, okay, bye bye, see you next video.